वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
अट्नुभयो भने आउँछ। यहाँ हात गलिसक्यो मेरो।
आँखामा परिसक्यो।
सुरु भयो लु, संकल्प सुरु भयो। कुस्केर त्यो चरुमा पानी समानु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु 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 मध्ये पूर्व संकल्प सिद्धिरस्तु। भारद्वाज गोत्र त्रिप्रवर शुक्ल यजुर्वेद माध्यम दिनियवासिन्य शाखाध्यायिन विष्णु प्रसाद शर्मां सपत्नी यां कुमारी देव्यां मम भन्नु पर्यो। सपरिवारस्य अस्मिन् सप्ताह श्रीमद्भागवत सप्ताह यज्ञ कर्मणि पञ्चवारुणी हवनपूर्वकं गणपत्यादीन् वनस्पत्यन्त देवेभ्य प्रधान देवताभ्य चतुष्षष्ट्यादि देवेभ्य तिल यव तण्डुल घृतादियुत द्रव्य द्वारा दशांश हवनं दशांश तर्पणं दशांश मार्जनं च करिष्ये। छोडिदिनुहोस् ल, अब हवन सुरु गर्नु।
यता यताबाट घुम्ने, यताबाट घुम्ने। यता।
श्रद्धालु भक्तगणहरू, यहाँहरू कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका, भिक्षादान गर्न आउनुभएका महानुभावहरूले भिक्षादान गरिसके पछाडि हाम्रो यो मण्डपको पछाडिपट्टि भोजनको व्यवस्था कर्ता परिवारको तर्फबाट गरिएको हुँदाखेरि यहाँहरूले भिक्षादान गरिसके पछाडि त्यता सम्पर्क गरेर पेट पूजा गरिदिनु हुन अनुरोध गर्दछौँ।
आउनु यहाँ ठुलो बाबा छोड्ने बेला भइगयो नि यहाँ। भगती भगती भिक्षान्दे, क्यामेरामा पनि भिक्षान्दे। भगती भगती भिक्षान्दे, भगती भगती। मैले पनि पहिला पहिला लुगा लगाएको छु। भगती भगती भिक्षान्दे।
नमस्तमस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायनोवाच श्रुत्वा धर्मरसेन पावनानि च सर्वसा युधिष्ठिरः धर्मं पुनरेवाभ्यवासद। युधिष्ठिरोवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तं काकमर्चन्तं प्राप्नुरिमानवासुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं च पन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्मोवाच जगत्प्रभुं देवदेवम् अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततस्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवन् नमस्यं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथमद्भुतं सर्वभूतभवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरक्षैर्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यज्ञ पिता। यतः सर्वाणि भूतानि भवन्त्यादि आगमे यस्मिन् स प्रलयन्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ।
विष्णवे नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ल, अब सुरु गरौँ है। तिलले तिल तुलसी दल लिएर ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभो भूतकृत् भूतभृद्भावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययपुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योग योगविदान्नेतां प्रधानः पुरुषेश्वरः नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वस्वस्थाणुर्भूतादिर्निधिरव्ययः सम्भवो भावनो भर्ता प्रभवः प्रभुरीश्वरः स्वयंभू समरादित्य पुष्कराक्ष महासुर अनादिनिधनो दाता विधाता दातरोत्तमः अप्रमेयो ऋषिकेशः पद्मनाभो प्रभो विश्वकर्मा स्पष्टस्तविष्टस्तविरो ध्रुवः अग्रयः शाश्वतः कृष्णो लोहिताक्ष प्रदर्शन प्रबोधस्त्रिककुधाम पवित्रं मङ्गलं परम् ईशान प्राणो प्राणो ज्येष्ठश्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमे धन्वे मेधावी विक्रमक्रम अनुत्तमो जगादर्श कृतज्ञ कृतात्मः सुरेशः सुरसर्व विश्वरेता प्रजाभव अह संवत्सरो व्याल विप्रत्यय सर्वदर्शनः अज सर्वेश्वर सिद्ध सिद्धि सर्व विरचिता विशाख विरमेयात्मा सर्वयोगविनिश्रितः असर्वस्मया सत्य समात्मा समिता समा अमोघ पुण्डरीकाक्षो विश्वकर्मा विशाखिने रुद्रो बहुसरो भव्यो विश्वयोनि शुचिस्रव अमृत संस्थान गदारोह महातपाः सर्वशास्त्र विद्वान् विश्वक्सेन जनार्दन वेरो वेद विरभ्यङ्गो वेदङ्गो वेदवित्कवि लोपाध्यक्ष सुरारक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुजः राजिष्णुर्वचनं भोक्ता सहिष्णुर्जगदादिज अनयो विजयो जेता विषयोनि पुनर्वसु उपेन्द्रो वामना प्रांशुर् अमोघ सुचिर्जित अतीन्द्र सन्नः सर्गो धृतात्मा नियमो यमः वैद्यो वैद्य सदा योगी वीरः माधवो मधो अतीन्द्रिय महामायो महात्साहो महाबलः महाबुद्धिर्महावीर्यो महाशक्ति महाद्युति अनिर्देश मुखो श्रीमान् अमेयात्मा महात्रिदृक् महेश्वासो महीभर्ता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पते मरिचेर्गमन संस सुपर्णो जगत्तमः हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदिक्सिंह सन्दाता सन्निवास्थिर अजो दुर्मर्षण शास्ता विस्तृतात्मा सुरारिः गुरुर्गुरुतमः ताम सत्य सत्य पराक्रम निमिषो सहस्रग्नि वाचस्पाति उदारिधि अग्रणिर्ग्रामणि श्रीमान् न्यायो नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तन निवृत्तात्मा संवृता संप्रवर्धन अह संवर्तनो वन्नी अनिलो धरणीधरा सुप्रसाद प्रसन्नात्मा विश्वदृक् विश्ववेद्भो सत्कृता सत्कृता साधुर्जन्नो नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट सिद्धि शुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिरा सिद्धिसाधनः वृषाय वृषभो विष्णु वृषपर्वा वृषोदर वर्धनो वर्धमानस्य विविक्ता श्रुतसागरः सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसो नैकरूप बृहद्रूप सुविष्ट प्रकाशन ओजस्तेजो निधिधर प्रकाशात्मा प्रतापन रितस्पष्टाक्षरो मन्त्र चन्द्र चन्द्र सर्वास्त्रगिरे अमृतं सुभवो भानो ससलिन्दो सुरेश्वर औषधं जगन सेतु सत्यधर्म पराक्रम भूतभव्य भवनाथ भवन पावनो नरः काम काम कर्ता काम काम प्रदर्तवो युगाविकृत युगावर्तो नैकमायो महासन अदृश्यो वक्त्रोपस्थ सहस्राजितनन्तजित् इष्टो विष्णुशिष्टेश शिखण्डी नहुसो वृषः क्रोधः क्रोधकर्ता विश्वबाहुः नरः अच्युता प्रतिदा प्राण प्राणदो वसुवानुज अपां निधिरधिष्ठान अप्रमत्त प्रतिष्ठितः वासुदेवो बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्तागस्तान सूरसौर्यवञ्जनेश्वरः अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवेद महर्देवित वृद्धात्मा महक्षो करुणध्वज अतुल सर्वे भीम समयज्ञो वैष्णवी सर्वलक्षण लक्षण्यो लक्ष्मीमान् समितिञ्जयः
देवी देवता।
अनिर्विण्ण
अब यहाँ देवी देवता।
अशोकस्तागस्तान सूरसौर्यवञ्जनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवेद महर्देवित वृद्धात्मा महक्षो करुणध्वज अतुल सर्वे भीम समयज्ञो वैष्णवी सर्वलक्षण लक्षण्यो लक्ष्मीमान् समितिञ्जयः। परमेष्टि।
अब यहाँ
अनिर्विण्ण
पानी
पानी चाहियो भाइ, दुना खोज्छ पहिला। पानी होइन, दुना खोज्छ।
दुना।
उत्तर गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूत निर्भोक्ता कपीन्द्रो सुभूमिरक्षण सोमपुकृत सोम पुरुजित् पुरुषोत्तम विनय सत्यसन्तो जीवो विनयता साक्षी मुकुन्द विक्रम अम्बो नदी रत्नात्मा महोदरी संयुक्तका अजोमार स्वभाव्यो जितामित्रो प्रमोदन आनंद आनंद सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदास्त्रक्षो महाश्री कृतान्तकृत महावरा गोविंद सुसेन कनकांगरी उपयोगवीर गहनो गुप्तचक्र गदाधर वीरो सर्वजितो कृष्णो दृढचक्र शंकर षडोच्युता वरुणो वरुणो वृक्ष पुष्कराक्षो वामनः भगवान बाबा आनंदी वनमाली रायुधा आदित्य चित्रादित्य श्रेष्ठ गणिशत्तमा सुरलोकट परशुरदारुणो द्रविणप्रद दिविस्पृष्टर्वद्रेश व्यासो व्यासस्पतिरेव सर्वसर्वसामनिर्माणं विशदं विसं संन्यासति समसन्तो निष्ठा नारायणं सुभाग सन्निधा स्रष्टा कुमुद कुलेश्वर गोपति गोहित गोपति गोप्ता वृषभाक्षो वृषप्रिया अनिवर्तन वेतात्म संक्षिप्ता चिमुखे शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतांबरा श्रीधर श्री श्रीनिवास श्रीनिधि श्री विभावना श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रय सूक्ष्म सुख आनंदो नंदन ज्योतिर्गणेश्वर विजितात्म विधेयात्म सत्कीर्तिर्जन संशय उदीर्ण समति चक्षुरनिशो शाश्वत स्थिरा भूषयोद्भूषणो भूतिर्विशोक सुखनासन अर्चिस्मानचित कुंभो विशुद्धात्म विशोधन अनिरुद्ध प्रतिरथ प्रद्युम्न मित विक्रमः कावल कालनेमि निहावीर सौरीश्वर जनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशव हरि कामदेव कामपाल कामिकांत कृतागम अनिर्देश वपुर्विष्णु वीरोनंतो धनंजय ब्रह्मण्य ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्माद्यो ब्राह्मण प्रिय महाकर्म महाकर्म महातेज महोरग महाक्रतु महायज्ञ महायज्ञ महावीर स्तव स्तव प्रिय स्तोत्रं स्तोति स्तोता।
वशिष्ठ गुरु भन्नुहुन्छ, गर्भमा गर्भाष्टमेष्टमे बाब्दी व्रतबन्धे कृते द्विज। व्रतबन्ध संस्कार गर्भमा आएको 8 वर्षमा अथवा जन्मिएको 8 वर्षको उमेरमा व्रतबन्ध संस्कार गर्नु हुनेछ, अथवा 7 वर्ष 8 वर्षको उमेरमा ब्राह्मणको व्रतबन्ध संस्कार गर्नुपर्दछ। र व्रतबन्ध संस्कारलाई उपनयन भनिन्छ। उपनयन भनेको दुईटा आँखा हाम्रो जन्मिँदाखेरि दुईटा आँखा लिएर जन्मेका हुन्छौँ, अर्को एउटा नयन थपिन्छ, उपनयन, तेस्रो आँखा हो यो। यो तेस्रो आँखा भनेको ज्ञानरूपी आँखा। ज्ञानरूपी आँखा प्राप्त गर्नु नै व्रतबन्ध गर्नु हो। व्रतबन्ध गरिसकेपछि कुमारले भन्दछन्, हे माता, आमा बुवालाई अब म वन जान्छु, त्यहाँ गएर सरस्वती देवीको तपस्या गरेर वरदान माग्दछु, उतैतिर गुरुको सेवा, काश्मीर देशमा गएर सम्पूर्ण वेद अध्ययन गरेर घर फर्केर आउनेछु भनेर यसरी व्रतबन्ध गरेका ब्राह्मणले भन्दछन्। आमा भन्नुहुन्छ, हे बाबु, मैले तिमीलाई सानै अवस्थादेखि धेरै कष्ट सहेर पालन गरेँ, अब हाम्रो वृद्ध अवस्था हुन आँटेको छ, छोडेर जाने कुरा नगर बाबु भनेर आमाले भन्नुहुँदो रहेछ। फेरि तिमी सानो कुमारले भन्छन् व्रतबन्ध भएका, हे माता, हाम्रो ब्राह्मणको संस्कार अनुसार व्रतबन्ध गरेपछि ब्रह्मचर्यमा रहनु पर्दछ, म त्यहाँ ब्रह्मचर्यमा रहन्छु, गुरुको सेवा गर्दछु, तीर्थहरूमा गएर स्नान गर्दछु र 25 वर्षको उमेरमा घर फर्केर आउँछु। यानि कि 25 वर्षको उमेरसम्म चाहिँ ब्रह्मचर्यको अवस्था हो। आमा भन्नुहुन्छ, हे बाबु, परदेशमा अनेकौँ दुःख हुन्छन्। देशान्तर भनेको त्यही है, अन्त देशमा गएर जानुलाई चाहिँ देशान्तर भनिन्छ। अनेक थरीका दुःख हुन्छन् देशान्तरमा, परदेशमा शीत हुन्छ, ताप हुन्छ, भोक प्यास हुन्छ, त्यसैले जाने कुरा नगर। पिताजीले पनि सम्झाउँछन् छोरालाई, हे बाबु, परदेश जाँदाखेरि त कन्दमूल खानुपर्छ, भुइँमा शयन गर्नुपर्छ, वनमा अनेक किसिमका दुःख आइपर्ने कुरा हुन्छन्, बाघ भालु लाग्छन्, जाने कुरा नगर बाबु, घरैमा बस भनेर पिताजीले पनि भन्नुहुन्छ। फेरि ती बालक कुमार भन्दछन्, हे माता पिता, म गएर देशान्तर गएर गुरुको सेवा शुश्रूषा गरेर 10 कुल अगाडिका र 10 कुल पछाडि आउने र आफूसहित 21 कुलका पितृहरूलाई चाहिँ उद्धार गर्नेछु। जसले ब्रह्मचर्यको व्रत पालन गर्छ त्यसले 21 कुल पितृलाई तार्दछ, त्यसैले मलाई नरोक्नुहोस्, मलाई जान दिनुहोस् भनेर बाबुले सानो पुत्रले भन्दछ। अनि फेरि माता भन्दछन्, हे बाबु, देशान्तरमा त धेरै किसिमका दुःख हुन्छन्, गाह्रो हुन्छ, कष्ट हुन्छ, ठुल्ठुला दुर्गम हिमालय पर्वतमा चढ्नुपर्छ, अन्धकार गुफामा घुस्नुपर्छ, सिंह, बाघ, हात्ती, गैँडा अनेक प्रकारका वनजन्तुका डर हुन्छन्, चोरी लाग्छ, डकैती हुन्छ, बेलामा खान पाइँदैन। त्यसैले बाबु घरैमा बसेर पनि त सबै कुरा गर्न सकिन्छ नि, घरैमा बस, छोडेर जाने कुरा नगर भनेर मातापिताले सम्झाउनुहुन्छ। फेरि ती बालक कुमार भन्दछन्, हे मातापिता, ब्राह्मण वंशमा जन्मेको म कुलीन हजुरको पुत्र हुँ, त्यसैले सबै व्रत नियम पालन गरेर पितृको उद्धार गरेर उद्धार गर्नेछु, पितृहरूको पालन गरेर उद्धार गर्नेछु भनेर ती बालकले भन्दछन्। फेरि पिता भन्नुहुन्छ, बाबु आफ्नो आत्मस्वरूप मानेर तिम्रो लालन पालन हामीले गऱ्यौँ, अब तिमी घर त्यागेर गयो भने हाम्रो के गति होला? आमा भन्नुहुन्छ, 10 महिनासम्म तिमीलाई गर्भमा धारण गर्दा भोक प्यास निद्रा सबै कुरा त्यागेर रक्षा गऱ्यौँ, अब तिमी देशान्तर गऱ्यौ गयो भनेदेखि हाम्रो के गति होला? कुमार भन्छन्, हे माता पिता, चिन्ता लिनु पर्दैन, 12 वर्षसम्म गुरुको सेवा गरेर व्रत पूर्ण गरेर म अवश्य घर फर्केर आउनेछु। माता भन्नुहुन्छ, बाबु सत्य, धर्म, इन्द्रिय निग्रह, लक्ष्मी, विद्या, गुरु सेवा पनि घरमै हुन्छ, घरमै बसेर पनि सबै काम हुन्छन्, वनमा जानु पर्दैन, जाने कुरा नगर। आफ्ना माता पिता, गुरु, स्वजन, बन्धु बान्धवहरूको कुरा नमानेर जो वनमा जान्छ तिनले पद पदमा कष्ट पाउँदछन्। तिमी गयो भने स्वजन, सखा, गुरु, बान्धव, भृत्य सबैले शोक गर्नेछन्, जाने कुरा नगर। अब आचार्य गुरु वशिष्ठ गुरुले भन्नुहुन्छ, हे बाबु, माता पितालाई यस्तो कष्ट दिएर पितृलाई तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन्? माता भनेकी साक्षात् गङ्गा हुन्। यहाँ त्यही कुरा बताउनुहुन्छ, माता गङ्गा समं तीर्थ पिता पुष्करमेव च। आमा भनेकी गङ्गा तीर्थ हुन्। आमालाई नमस्कार गर्यो भने गङ्गामा चाहिँ डुबुल्की मारेको फल प्राप्त हुन्छ। पिता पुष्करमेव भन्छ। त्यस्तै गरी पिता भनेको पुष्कर तीर्थ हुन्, गुरु केदार तीर्थ हुनुहुन्छ। बद्रीनारायण र माता तीर्थलाई बारम्बार विशाल तीर्थ मानिएको छ। आमा बुवालाई पुज्नु, गुरुलाई पुज्नु, गुरुकै सेवा शुश्रूषा गर्नु, घरैमा बसेर पनि आमा बुवाले भनेको पालन पोषण मान्ने गर्ने हो भनेदेखि केदारमा गएको फल पाइन्छ, गङ्गामा स्नान गरेको फल पाइन्छ, बद्रीमा गएको फल पाइन्छ। त्यसैले बाबु जाने कुरा नगर। माता पिता र स्वजन बान्धवका एक एक वचन नै सम्पूर्ण तीर्थ हुन्छन्। अत मेरो वचनलाई नै हितकर मानेर घरैमा बस, यसैले तिम्रो मङ्गल हुनेछ भनेर गुरुले भन्नुहुन्छ। जसका माता पिता बान्धव र अन्य परिवारहरू प्रसन्न हुन्छन् त्यसको सबै तरहले कल्याण हुन्छ। षड्रस, विविध रस, भव्य भोज्य लेह्य चोस्यको सेवन गराउने पितृदेव र पितालाई नमस्कार गर। सबै ज्ञान दिने गुरुको सन्तोषका लागि द्रव्य दक्षिणा देऊ, त्यसैले तिम्रो 12 वर्षको व्रत पूर्ण हुनेछ, त्यसैमा तिम्रो हित हुनेछ भनेर गुरुले ती व्रतबन्ध भएका साना बालकलाई घरैमा बसाउनु भयो भन्दै देशान्तरको सानो कथालाई यिनीहरू विश्राम गरिन्छ। हरे नमः। ज्योति सूर्य सूर्य ज्योति स्वाहा। ओम हालो। यो मण्डपलाई पनि उता अग्निको हवन मण्डपलाई पनि परिक्रमा गर्नु होला आरती लिएर। एकदन्त श्री गणेश भगवानको, लक्ष्मी नारायण भगवानको। शङ्ख बजाम, घन्टी बजाम, शङ्ख फुकौँ। श्रित कमला मुख मण्डल धृत कुण्डल धृत कुण्डल
कलित ललित वनमाला जय जय देव हरे।
दिनमणि मण्डल मण्डन भव खण्डन भव खण्डन मुनि जन मानस
हंस
जय जय देव हरे। कालिय विषधर गञ्जन जनरञ्जन
जनरञ्जन
यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन गरुडासन सुरकुल केलि निदान जय जय देव हरे।
कमल कमल दललोचन भवमोचन
भवमोचन
त्रिभुवन भवन निदान जय जय देव
हरे।
जनक सुताकृत भूषण जित दूषण
जित दूषण
समर समित दश कंठ
जय जय देव हरे।
अभिनव जलधर सुंदर धृत मंदर
धृत मंदर
श्रीमुख चंद्र चकोर जय जय देव हरे। तब चरणे प्रणता वयमिति भावय
मिति भावय
कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरि कुरुते मुदं
कुरुते मुदं
मंगलमुजलगीतं जय जय देव हरे। मंगलमुजल आरती जय जय
देव हरे।
श्री कमला
कुण्डलये
ललित ललित वनमाला जय जय देव हरे। ललित ललित वनमाला जय जय देव हरे। ओम श्रीकांताय कल्याण निलय निधीर्थिनं श्री वेंकटेश निवासाय श्रीनिवासाय मंगलम मंगलम कौशलेन्द्राय मोहनीय गुणब्जाय चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम श्रीमद् गोपाल बालाय गोदाविष्ट प्रदायिने श्री सत्य सहिताय अस्तु कृष्णदेवाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने सुभद्र प्राणनाथाय जगन्नाथाय मंगलम मंगल शासन परे मदाचार्य गुरु गमे सर्वस्य गुरुराचार्य सत्कृष्टायस्तु मंगलम। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तं प्रदक्षिणां पदे पदे। अर्घ
पाती चढाउने बेला भयो। जो कोही पाती चढाउन चाहनुहुन्छ उहाँहरू आउनुहोला।
ल अथ अर्घ दिनोलं जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापताय नमः। गृहाण अर्घमया दत्तं रमया सहितो हरे। ल अथ अब के गर्ने भनेदेखि पाती लिने, हातमा दुबो लिने, फुल लिने, तुलसी लिने, बेलपाती लाने लिने। गणेश गुरु आउँदै हुनुहुन्छ, अब आफू लिउँ न। बेलपाती लिने, फुलपाती लिने, भीमसेन पाती लिने, भैरव पाती लिने, तितेपाती लिने, तुलसीको पाती लिने। ल नमस्कार गर्ने। ओम राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामं काम कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ महा वन्दे सिद्धिविनायकं गणपतिं वन्दे जगच्चक्षुषं वन्दे शैलसुतमुमं भगवतीं वन्दे शिवं शङ्करं वन्दे विष्णुमनन्ततल्पशयनं वन्दे सदा मातरं वन्दे जीवनदं स्वकीयजनकं वन्दे गुरुं मोक्षदं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरु स्वदेवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवेश समर्पितानि प्रभो हरेशे तुलसीदलानि। ॐ पितरन् मातरन् दारन् पुत्रान् बन्धून् सखीन् गुरुन् रत्नानि धनान्यानि सूत्राणि च गृह्णानि च सर्वधर्मस्य संत्यज्य सर्वकामस्य शरणं लोकाभिक्रन्द शरणं शरणं ते व्रज विभो। त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पाद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरिः ॐ। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमन्यासन्न ते हनाकमहिमानः सचन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं निवेदयामि। ॐ पुराणपुरुषोत्तमाय नमः। आवाहित स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवेभ्यो नमः। ल पुस्तकमा भगवान्लाई छ रहेछ छैन छोड्दै लेखनाको विधान।
यस घरका
कुशको टुक्रा चाहिँ अनिवार्य समाउनु होला। हरि ओम तत्सत् तसतोम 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 विष्णु विष्णु विष्णु। पूर्व संकल्प सिद्धिरस्तु। भारत गोत्रोत्पन्नावयं विष्णु प्रसाद शर्मा आत्मपत्नी सहितोम। अनि लु सबै दाजुभाइको ठुलो दाजुभाइहरूको नाम भनौँ, भतिजाहरू पनि छन्।
यम कुमारी।
यम कुमारी नाम्नी देवी तथा
चित्रकला।
सबैको नाम सम्झिमै दाजुभाइ। समस्त भ्रातरः तथा
अग्निप्रसाद लीला
सकल परिवार युतावयम।
खगेन्द्र उर्मिला।
खगेन्द्र उर्मिला।
दिन सप्तदिन पूर्व दिनादेव प्रारम्भितः श्रीमद्भागवत समस्त पितॄणां कृते समस्त पितॄणां तै पितृभिः यदि कथं कदाचित् जन्म न जन्मतः गर्भतः जीवन पर्यन्त मानव उद्यान निर्माणं पालन पोषण समय कृतानि ज्ञानात् वा कृतानि पापानि समस्त पापक्षय पूर्वक पृथ्वी ब्रह्मलोक सदा सायुज्य लक्ष्मीनारायण चरणयो वैकुण्ठलोक प्राप्ति कामः कृतस्य श्रीमद्भागवत महापुराण सप्ताह विधि न पाठ पारायण तथा श्रवण कार्य परिपूर्णता सिद्धि काम तथा च अद्य दिने द्वयो हो द्वयो
त्यसलाई छोड्दै त यता आइज।
अस्माकं नप्त्री द्वयो हिरण्य
अब हिँडेको हिँडै गर्छ नि त, त्यही भएर त समा समा
शरीरस्य बटुकस्य बटुकद्वयोः तयोः बटुकद्वयोः उपनयन वेदारम्भ समावर्तन।
गोत्राय मधुसूदन शर्मणे ब्राह्मणाय दातुं वयं यहाँ देखो सम्प्रदामहे।
भिडियो। भिडियो हो यो।
लु भिडियो।
भिडियो भयो। यहाँ छ। भाइङ्कल नआउने? साइला गएको डाइभ बाला नि खिच्नुपर्छ लुगासँगै। पौडी खेल्न त आउँदैन। काका तपाईँलाई खेल्न आउँदैन। भिडियो हो यो, video.
लाज लाग्यो त यस्तो त।
This is video, this is super video.
के के गर्नु भएकै छैन, अनि के बनाउनु, त्यो बालेकै छैन नि। त्यो राखेको
यो बुवाको लाइफ गर, यहाँ गर, यता यता।
बुवाले पहिले गर्नु नि त, पूजा गर्नु त पहिले यहाँ बनाउनु पर्यो।
यहाँ राख्छु।
खै त कान्छी काकी?
अधिकार छैन हो त्यहाँ।
काका कहाँ जानुभयो?
काका यहाँ छैन काका, कान्छा काका लुगा फेर्दै हुनुहुन्छ।
तिमीहरू पूजा गर्छौ?
एकचोटि चोपिएर आउँदा भयो नि,
फेरि चोपिनु पर्छ।
अनि ओभानो लुगा भिजाएर के लाउने?
ल ल ठिक छ ठिक छ।
बाँधेको छ। बाँधेको छ, उहाँ गएर भित्र गएर।
खै काकी छोड्नु न, काकी छोड्नु।
ए म त कान्छा
एकै ठाउँ राखेँ।
धन्धुकारी रहेछ नि, हामी होइन रहेछ। म त अरू नै खोलाको पूजा गरेको
लुगा फेरेको हतार हतार फेरि धन्धुकारी
खोलाको पनि नदीको, गङ्गाको।
यहाँको बुढो माइलो बुढो खोइ?
ए माइलो बुढो आउनु नि त पूजा गर्नु।
त्यसै बुढो हुन्छ।
अलिकति कुस काट्नु। ए ल म खोइ भाइ कहाँ छ?
हिजोको सट्टा आज बाल्नु धुप पनि धेरै।
खोइ कुस चक्कु दिनु न।
एउटा देउता बनाऊ, हामी पनि तलतिर अर्घ सर्घ दिउँ।
खै ल्याउनु न
दादा।
भाइ कता दियो नि?
सानो मान्छे आऊ।
माइली पनि आउन, अनि तिमी कहाँ गयो कि?
तपाईँहरूले कहाँ गर्नै पर्दैन, के गर्दा भइगयो नि।
नानीहरूलाई
लुगै भेटेन त्यसले।
कहाँ लगेको गाडी? घुमाउन लगेको होला, घुमाउन।
लुगा थियो उसले नाङ्गै छ।
बुढा छ।
त्यो ट्याङ्की
माइला साइला उता भाइलाई लुगा लगाइदिएर लिएन गाडी उता लग्यो अनि नाङ्गै छ त्यहाँ।
शीतलमा राख्न लगेका हौ, शीतलमा।
गयो कुद्दै जानु। एक्लै गयो बिचरा गाडी लगे लगे
ए लाँदैनन् है, यिनी आउँछन्। उहाँ पर पुगिसक्यो।
गाडीमा गएको हो।
विराटनगरको भाइ।
उयो गाडीमा लुगा
झ्वाप्पा पार्नु न। अनि कसरी हेर्नु त्यहाँ? यो कुसुता।
ऊ त्यो आफ्नै लिङ्गा फेदमा गाड्दैन।
भाइको हात धुने हो।
तानेन क्या? नमिल्ने कुरो हो नि त। आमा यहीँ हुनुहुन्छ, अहिले आइहाल्नुहुन्छ। अहिले सुगरमा ल त्यहीँ बस्नुपर्छ, त्यहीँ बस्नुपर्छ है।
एउटा एउटा छ नि पछाडि।
विशाल
पहिले आँखा अस्पताल थियो नि, आँखा अस्पताल।
काका
एकदम
भिडियो।
ए ओके छ त।
ए विशाल।
ओइ भाइ, सानो भाइ खोइ।
उहाँ खिचेको नि
पछाडि ल्याउनुहुन्छ, पछाडि मान्छेलाई
भिडियो होला।
भाइ के छ यहाँ? मलाई हेर, मलाई चिनिस्?
लान लान।
तेरो फोटो।
म जान्छु क्या खान।
आमा आइहाल्नुहुन्छ।
आऊ यता।
यता आऊ यता।
धन्धुकारीको हो कि हामी नगर्ने हो? कान सुन्नुहुन्न नि त।
तथा
हुँदैन।
सिद्ध्यर्थेन परिपूर्णार्थ सिद्ध्यर्थं दशं पूर्व कर्म परिपूर्णार्थ सिद्ध्यर्थं च अद्य दिने श्री पितृभ्यस्ता देवतानां पूजनं तथा यथा श्रद्धा भक्तिपूर्वक कारणं चैव गंगा समीपे तुभ्यं वयं सम्प्रदामहे। हरि ओम।
विसर्जनं।
मास्क पनि छ, त्यसै छोपा नि हुन्छ। मास्कले
गणपत्यादि देवताभ्यः
हरि ओम।
नैवेद्यं समर्पयामि। आचमनीयं जलं
श्रीमान गणाधिपतये नमः। हरि ओम। गणनान्ता गणपतिं हवामहे।
ओम अम्बे अम्बिके बालिके नमः।
श्रीमान गणाधिपतये नमः। लक्ष्मी नारायण माता पितृचरण इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो ब्राह्मण सर्वेभ्यो नदीभ्यो
सबै देवता सर्वत्र देवताभ्यं नमः। वरुण देवता सहितार्थं च।
लम्बोदर विकट विनाश विनायक धूम्रकेतु गणाध्यक्ष भालचन्द्र गजानन विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटस्यैव
समुद्रलाई पछाडि।
सर्वविघ्नोपशान्तये सर्वविघ्नरस्तस्मै नमः। सर्वे मंगलमंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। मङ्गलं तेषां भगवान् मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते ते स्मरामि। लाभस्तेषां जयस्तेषां जयस्तेषां पराजयः तेषां श्यामहृदयस्थो जनार्दन यत्र कृष्ण तत्र पार्थ जनार्दन। श्री विजय शरणं नास्ति तमेवं शरणं मम यस्मात् कारणभावेन क्षमस्व परमेश्वरः। ओम गंगाय नमः। ओम जमुनाय नमः। ओम गंगाय ओम गंगाय नमः। ओम जमुनाय नमः। या
ओम गंगा यमुना नर्मदा तापी चन्द्रभागा कावेरी कोशी कृष्णा विशालाक्षी मैत्रवती कौशकी गण्डकी विश्वामित्री सरंकर पुण्य नदी विराजिते।
प्रजापति आरती टीका बाल्नु ल।
सबै नदी जति विराजित।
कामस्य नमस्तनु। ओम पितृभ्यः सदाय सदाय नमः। पितामहेभ्यः सदाय सदाय नमः। अक्षन्न पितृ पितृ
यहाँ बगाएर मात्रै आरती नि, बगाएर मात्रै आरती।
साने मेरो त्यहाँ माथि ज्याकेट छ, ल्याइदिए न, कालो ज्याकेट छ।
अनि आरती गरेपछि त सकिगयो।
म माथि कता छ
के पर्दैन?
भएन।
त्यहाँ पर डुब्की मार्ने
नजानु है, पर नजानु है, त्यहाँभन्दा पर नजानु है, हामीहरूलाई गाह्रो हुन्छ। त्यहाँभन्दा पर नजानु है। भाइ पनि गएछ।
गएर पुग्छ त उही पुगेछ।
ल माइली काकी सुरु गर्नु। सङ्गिनी भन्ने भने होइन।
भाइ आरती गर्छ? गर्दैछ आरती।
हेर न यहाँ ताला हालेका। हामी त ल बगाइदिनु न उता राखेर। त्यहाँ राखिदिनु न पानीमा।
भवानी सहित नमामि।
यहाँ राख न, यहाँ
रातो पानी राखिदिनु नि, पानी राखिदिनु नि।
यो पानीमा बत्ती राख्नु।
त्यो छोड्दैन छोड्दैन, अलिक थामिन्छ क्या त्यसले।
हाल्दैन, दुइटै दुइटै। भइगयो। दिवाकर दुध।
यो दही हो।
साने प्लेटहरू ल्याएर ठिक पार्नु।